नेपालको मात्र नभई विश्वभर चर्चित नेपाली इनर्जेटिक लिडर बालेन्द्र शाह बालेन झापामा चुनाव लड्न जाने भएका छन्। झापामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालेनको चुनावी भिडन्त हुने भएको छ। पक्कै पनि झापाबाट बालेन्द्र शाह बालेन नेपालकै मात्र नभई विश्वको कान्छो प्रधानमन्त्री बनेर भारी मतले विजयी हुने आकलन गरिएको छ। कसले बाजी मार्ला झापामा? पक्कै पनि केपी शर्मा ओली कि बालेन्द्र शाह बालेन? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
आगामी निर्वाचनमा झापा 5मा बालेन शाह र केपी शर्मा ओली आम्ने सामने चुनावमा भिड्दैछन्, कसले मार्ला बाजी, के भन्नुहुन्छ तपाईँ?
सबभन्दा पहिला बालेन शाहलाई कङ्ग्रेचुलेसन। बाजी मार्ने भने नयाँ पुस्ताले हो, नयाँ पुस्तालाई त्यहाँको झापाको जनता, बुझकट जनता र बुद्धिजीवी जनताले पक्कै पनि बालेनजीलाई जिताउनुहुन्छ भन्ने कुरा विश्वास छ।
जित्नुहुन्छ उहाँले?
नजित्ने त दुई मात्रै छैन, किनभने सबै नि वाक्क दिक्क भइसके 36 वर्षे शासन, तानाशाह शासन, दम्बको शासन र घमण्डको शासन देखेर त्यसैले नयाँ शक्तिलाई सबले साथ दिएर यो पालि चाहिँ बालेनमय झापा हुनेछ।
बालेनले केपी ओलीसँग भिड्ने साहस देखाएपछि फेरि रविले चाहिँ फेरि शेरबहादुरसँग या रविले प्रचण्डसँग या भनौँ स्वर्णिम वाग्लेले शेरबहादुरसँग भिड्ने साहस देखाउला कि नदेखाउला के होला?
त्यो हेर्नुहोस्, साहस तछाड मछाड गर्नुभन्दा पनि देशलाई उन्नतितिर लानलाई भनेर यी बुढाहरू त अब त सेलाइसकेका छन्। हिजो अधिवेशन, काङ्ग्रेसको अधिवेशन हेर्नुभयो होला, हिजोको अधिवेशनमा सभापति नै जानु भएन, बहिष्कार गर्नुभयो भनेपछि उहाँहरू आफू आफूमा नै उहाँहरूको फुटको ऊ भइसकेको छ, सङ्घारमा गइसक्नु भएको छ, उहाँहरू आत्तिसक्नु भएको छ डर।
बहिष्कार गर्नुभयो भने त
अब नयाँ छ, उहाँहरूले प्रतिस्पर्धा गर्ने सक्ने हिम्मतै छैन। त्यसैले गर्दा उहाँहरूको नि पतनको बाटो सुरु भएको भएर अब कोहीसँग प्रतिस्पर्धा गर्नु पर्दैन, सोलिड उहाँहरूको जित हुन्छ भन्ने कुरा देखिसकेको छ।
राष्ट्रसभाको जित हुन्छ
न, यसमा दुई मात्रै छैन।
अनि शेरबहादुरसँग रवि लामिछाने भिड्न जानु पर्दैन त्यसो भए?
अरे शेरबहादुरजीसँग त रवि लामिछाने होइन, रासोपाको जो गए पनि जितिदिनुहुन्छ, जो पाए गए पनि जित्नुहुन्छ।
जो गए पनि रवि जानै पर्दैन,
कोही जानु रवि लामिछाने जानु पर्दैन। रवि लामिछाने शेरबहादुरजीसँग कम्पेयर गर्न मिल्छ? कहाँ रवि लामिछानेजी, कहाँ शेरबहादुर देउवाजी, अब कुरै गर्न मिल्दैन, किनभने हामीले हाम्रोलाई होइन राम्रोलाई साथ दिने हो।
तुलनै गर्न मिल्दैन।
हामी 3 करोड जनता सबै सक्षम छौँ र अब हामीले जति गल्ती गऱ्यौँ 36 वर्षसम्म, अब यो गल्ती दोहोऱ्याउँदैन भन्ने सबैको जनमानस भइसकेको छ।
अनि आम्ने सामनेको भिडन्तमा बालेन शाहले 32वटा वडा चलाएका काठमाडौँका मेयर र पूर्व प्रधानमन्त्री, सम्झिनुहोस् त, 3 चोटि प्रधानमन्त्री भइसकेका व्यक्ति, त्यहाँको जनतालाई त पैसै बाँडेर भए पनि या भनौँ छलकपट गरेर बुथ क्याप्चर गरेर भए पनि जित्लान् कि भन्ने पो गर्छन् त अनुमान मान्छेले।
हजुर। होइन, त्यस्तो त्यो इलिगल तरिकाले गर्यो भने त मान्छे नै मारेर गर्न थाल्यो भने त त्यसको त औचित्य नै भएन नि। यदि खेल हो भनेदेखि नि र चुनावै हो, निष्पक्ष तरिकाले गर्ने हो भने प्रतिस्पर्धामा भिडौँ न। ल उहाँसँग पैसा छ, पावर छ, हरेक चिज होला, तर बालेनजी छ, जनता हुनुहुन्छ नि, जनताभन्दा ठुलो पावर कोही छ त? कोही पनि छैन। किनभने त यसको उदाहरण 23 र 24 गते, भदौको 23 र 24 गते देखिसक्नुभयो, नेपाली जनताभन्दा ठुलो कोही पनि छैन। त्यसैले गर्दा पावर पैसा आफ्नो ठाउँमा छ, जनता भएपछि पावर पैसाले केही गर्नेवाला छ।
भनेपछि जनता जनार्दन भनेपछि झापाले देखाउनेवाला छ यसमा झापाको तागत होइन?
जनता जनार्दन। अब बालेनजी झापामा उठ्नुभयो भने पक्कै पनि झापाका जनताले 200% भोट दिएर बालेनजीलाई जिताउनुहुन्छ।
होइन, उठ्ने सङ्केत गरिसक्नुभयो, उठ्यो भने त कुरै रहेन नि यहाँ।
होइन, उठ्नै पर्यो, किनभने उहाँहरूको दम्ब, उहाँहरूको घमण्ड र उहाँहरूको जुन त्यो पावर देखाउनु भएको छ नि, म भन्दा मै सर्वे सर्वा, यो देशमा अरू कसैले केही गर्न सक्दैन, मैले मात्र देश चलाउन सक्छु भन्ने जुन घमण्ड छ त्यो चाहिँ अब नयाँ शक्तिले तोड्नुपर्छ। उहाँहरूको 36 वर्ष शासनले हामीले वाक विधि भइसकेर त नयाँ शक्ति ल्याउनलाई भनेर हाम्रो 76जना छोरछोरी त्यसै शहीद भएका हुन् र यही भ्रष्टाचारको निर्मूल गर्नलाई यिनीहरूको छोराछोरीको जुन ज्यादतीको यो कुराले गर्दा वाक्क भएर आफू रगतको खोलो बगाएर भए पनि त नयाँ चेन्ज त लिएर आयो नि, यसको सदुपयोग अब नयाँ शक्तिले गर्नेछ।
अनि झापाको दमकमा 52,000 मत ल्याएर जितेको होइन केपी शर्मा ओलीले योभन्दा अगाडि भने क्या
हेर्नुहोस्, जुन ठाउँमा नि छोरा पाउने छोरी पनि पाउँछ, छोरी पाउनेले छोरा पनि पाउँछ, यसमा दुई मत छैन।
भन्नु खोजेँ के?
भन्न खोजेको केपी शर्माले जितेको ठाउँमा बालेनजी जित्न सक्दैनन् र चेन्ज त ल्याउँछ नि जनताले, हो नि त चेन्ज गर्ने।
भने त्यहाँका जनताको मानसिकता या शैक्षिक स्तर त्यसमै माथि छ, त्यसो भए
अवश्य छ नि। हेर्नुहोस्, झापा नामै त झापा भन्छन्, झापा दमक।
दमक छ त्यहाँको, दमक नि मेन त
झापामा त हेर्नुहोस् यति बुद्धिजीवी, यति सक्षम मान्छे हुनुहुन्छ नि, उहाँहरू क्यालकुलेसन गर्न जान्नुहुन्छ। पैसा बाँड्यो भने पैसा पनि खानुहुन्छ, मासु भात पनि खानुहुन्छ, भोट हाल्नु जानुहुन्छ बालेन शाहजीलाई।
घन्टीलाई।
पक्कै पनि।
भनेपछि झापाका दमकका जनताले, विशेष गरी क्षेत्र नम्बर 5 का जनताले चाहिँ तपाईँको काठमाडौँले जसरी बालेनलाई जितायो नि, त्यसै गरी नबोलिकन सुट्ट सुट्ट बालेनलाई भोट हालेर जिताउने माहौल बन्ला त?
हजुर, नबन्ने भन्ने शङ्का छ र? न हेर्नुहोस्, मान्छेले अति भएपछि एउटा खती हुने हो, खती त 23 र 24 गते भइसकेको छ। यसको परिणाम दिनलाई हाम्रा छोराछोरीलाई न्याय दिन भने त जब नयाँ शक्तिहरूलाई उहाँले जिताउनुहुन्छ त्यसपछि मात्रै उहाँहरूले न्याय पाएको हुन्छ नि। त्यसैले गर्दा बालेनजीले जित्नुहुन्छ, यसमा शङ्का लिनुपर्ने आवश्यक छैन।
भनेपछि बालेन शाहले जित्नुभयो भने झापा दमकका मान्छेले, क्षेत्र नम्बर 5 का मान्छेले न्याय पाए, केपी ओलीले जित्नुभयो भने त्यहाँका जनताले अन्याय भयो,
पाए। अन्याय भन्दा नि हाम्रा छोराछोरीलाई अन्याय भयो। झापाका छोराछोरी हेर्नुहोस्, हाम्रो 76जना छोराछोरी हाम्रो काठमाडौँमा मात्रै सीमित होइन नि त, गाउँ गाउँबाट झापा दमकदेखि लिएर हरेक ठाउँबाट आउनुभएको हो नि त हाम्रा छोराछोरी चेन्ज गर्न भनेर।
दुःख भयो।
के काठमाडौँ मात्रै जलेको हो र? दमक पनि त जलेको थियो नि, जलेको थियो भनेपछि सबैलाई चाहिएको रहेछ परिवर्तन भन्ने त्यहाँबाट पनि पुष्टि हुन्छ।
झापा त जलेको थियो।
त्यसैले गर्दा यसमा दुई मत छैन, शङ्का नगरौँ। दमकका जनता यति सक्षम र यति इमान्दार, यति बुझकी हुनुहुन्छ नि, उहाँहरूले परिवर्तन चाहनु भएको छ, पक्कै पनि परिवर्तन गर्नुहुन्छ भने पुरानो शक्तिले त हामीले त हेऱ्यौँ त 36 वर्ष, एकचोटि हेरौँ त उहाँहरूको पनि शासन, नयाँलाई एकचोटि साथ दिउँ न, उहाँहरूलाई पनि आग्रह पनि गर्न चाहन्छु।
अनि बालेनको यस्तो टिम छ अरे, यस्तो टिम छ अरे कि जो टिमले चाहिँ पुराना नेताहरूको नेतृत्वहरूको चाहिँ विरासत ढाल्ने विशेष तयारी हुँदैछ अरे। तपाईँ के देख्नुहुन्छ तपाईँ?
टिम भन्दा नि हेर्नुहोस्, राम्रो कामको मूल्याङ्कन गर्ने हो। टिमले गएर नमस्ते गर्दैमा होइन कि राम्रो काम उहाँले थालनी गर्नुभएको छ, काठमाडौँबाट सुरुवात गरिसक्नु भएको छ। काठमाडौँ उहाँले जसरी हराभरा र काठमाडौँमा स्वच्छ सफा बनाउनु भएको छ, त्यसै गरी नेपाललाई बनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। बालेनजी जहाँ प्रधानमन्त्री भएपछि काठमाडौँ मात्रै सीमित भएन नि त, होल नेपाल सीमित हुने भयो। त्यसैले गर्दा हामी स्विजरल्यान्डको बोकेर भाषण दिन्छौँ, स्विजरल्यान्ड त नेपाल जस्तो स्विजरल्यान्ड वाउ भन्नु बालेनजीले बनाउनुहुन्छ।
अनि बालेनको यो काठमाडौँ केन्द्रित जुन माहौल, जुन बालेनको लहर छ नि, लहर जुन हावा छ नि हावा, यो हावा के तराईमा पनि लाग्ला?
हजुर, हेर्नुहोस्, नेपाल काठमाडौँको चिसो हावाले दमकको तातो गर्मीलाई पनि ठन्डा बनाएर एसीको भन्दा पनि बढी समधुर तरिकाले त्यहाँको नेपाली जनतालाई, दमकको जनतालाई कुल बनाइदिनुहुन्छ र भोट त्यसपछि रासोपामा आउनेछ।
शीतल दिनेछ। अनि काठमाडौँबाट सुरु भएको बालेनको यो क्रेज झापा दमकसम्म पुगेर झन् माथि पुग्ला,
हजुर, हेर्नुहोस्, काठमाडौँमा मात्रै सीमित होइन, 3 करोड जनताले बालेनलाई साथ दिएको छ। हाम्रा यहाँ बस्ने नेपालीले मात्र होइन, विदेशमा बस्ने हाम्रा छोराछोरीले सुद्धा बाबुआमालाई फोन गरी गरी एकचोटि बालेनलाई साथ दिउँ, एकचोटि नयाँ शक्तिलाई साथ दिउँ भनेको छ। हाम्रा बाबुआमाले रोइ रोइ दिन रात छोराछोरीलाई मिस गरी गरिकन विदेश पठाउनु भएको छ भनेपछि छोराछोरीको मर्मको लागि पनि एकचोटि बाबुआमा चेन्ज हुनुहुन्छ
मत बदल्नुहुन्छ उहाँले।
अवश्य नै। किनभने छोरछोरी त्याग्न त सक्नुहुन्न, छोरछोरीलाई त्याग्न नसक्ने बाबुआमाले पक्कै पनि नयाँ शक्तिलाई रोज्नुहुन्छ।
झापाका दमकका जनताले बुद्धि पुर्याए हुन्छ भन्ने तपाईँको धारणा हो?
बुद्धि पुर्याउने हामीले उहाँहरूलाई सजेस्ट गर्नुपर्छ। हामीभन्दा उहाँहरू झन् अग्रज हुनुहुन्छ, झन् बुद्धिजीवी हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, विद्वान हुनुहुन्छ। हामीले उहाँहरूलाई हजुर भोट दिनुहोस् भन्ने पर्दैन, उहाँहरूले बुझिसक्नु भएको छ, हामीले कसलाई दिने भन्ने क्यालकुलेसन गरिसक्नु भएको छ। अब 36 वर्ष शासन ढाल्नुपर्छ भनेर उहाँबाटै आवाज आएको भएर बालेनजी त्यहाँ पुग्दै हुनुहुन्छ।
योभन्दा अगाडिको निर्वाचन 2079 को निर्वाचनमा रवि लामिछाने अथवा रासपा त आएको थियो नि होइन?
एकदम हजुर हजुर।
चौथो ठुलो राजनीतिक दल बनेको थियो। त्यो बेलामा केपी ओलीको त्यो क्षेत्रमा रासपाको उम्मेदवारले 11,000 मात्र मत लिएका थिए। अनि त्यो 11,000बाट अहिले जितमा जाला त भने क्या?
हेर्नुहोस्, त्यो त सुरुवाती थियो, त्यहाँ प्रचार प्रसारको क्रम र रासोपाको कुनै पनि कुराहरू त्यहाँ पुगेको थिएन। अब त यी नयाँ शक्तिहरूले गरेका यी हाम्रा छोराछोरी मारेको हरेक कुरा हाम्रो दमकका वासीले पनि देखिसक्नु भएको छ र आफ्ना छोराछोरी गुमाएको पीडा कति हुन्छ भन्ने दमकवासीलाई पनि थाहा छ। त्यसैले गर्दा पक्कै पनि दमकमा परिवर्तन अवश्य आउनेछ।
भनेपछि पीडा छ, उकुस मुकुस छ।
पीडा हुँदैन, आफ्नो छोरछोरी जसले गुमाएको छ त्यसलाई पीडा हुन्छ, छोरछोरी नपाउनेलाई छोरछोरीको पीडा कसरी थाहा हुन्छ? जब आफूले 10 महिना पेटमा राखेर हुर्काएर बढाएर जब लायक हुन्छ, जेन्जी भइसकेका आफ्ना छोराछोरीलाई निधारमा गोली हानेको कुन चाहिँ बाबुआमाले सहन सक्छ भन्नुहोस् त?
हेलिकप्टर चढेर भागेको पनि देखाएको छ नि दमकले होइन?
त्यो त बाध्य हुनु परेन। दम्ब देखाएर घमण्ड गर्यो भने त्यो घमण्डको परिणाम हो। त्यो परिणाम स्वरूप उहाँले सैनिकको शरणमा गएर नमस्ते मलाई बचाइदिनुहोस् भनेर हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति आयो। आफूले राम्रो काम गरे भए उहाँले त्यसरी भाग्नुपर्ने स्थिति थिएन। त्यसैले गर्दा सम्हालिनुहोस् भन्ने हामी त बारम्बार खबरदारी गरेका थियौँ, उहाँलाई सजेस्ट पनि गरेका थियौँ हामीले बङ्गलादेशको उदाहरण दिएर, बङ्गलादेशको शेख हसिना जसरी भागिन् तपाईँहरूको पनि भाग्नुपर्ने स्थिति आउँछ भने हामीले बारम्बार खबर दिँदा उहाँहरू दम्ब देखाउनु भयो।
शेख हसिना।
हामीले बोलेका आधारमा हामीलाई लगेर जेल कोच्नुभयो। यसको परिणामस्वरूप उहाँहरूलाई पाप गराएर आफू भाग्न बाध्य हुनुभयो।
अब के होला?
अब के हुन्छ? देशमा परिवर्तन हुन्छ। परिवर्तन हाम्रा 36, 46 के अरे 76 जना छोराछोरीले रगतको खोलो बगाएर लिएर आएको परिवर्तनमा यो परिवर्तनले अब काचुली फेर्छ र देश राम्रो गतिमा अगाडि बढ्छ।
बालेनको बेलुकाको त्यो करिब करिब 9-10 बजीतिरको स्ट्याटसले केपी ओलीको निद्रा लाग्यो कि क्या हो, के भयो होला?
स्ट्याटस, मान्छे स्ट्याटसबाट त त्यति काम छन्, त्यति डराउँछन्। तपाईँलाई थाहा छैन, जब बालेनजी र रविजीको सम्झौता भयो, उहाँहरू मिल्नुभयो, गठबन्धन भयो, त्यो दिन सिटामोल यहाँ सर्टेज भइसकेको थियो औषधि पसल, किनभने उहाँहरू काम्नुभयो, डराउनुभयो, 3-4 वटा सिटामोल खाएर सुत्ने स्थिति आयो भनेपछि उहाँहरू बालेनजीले त्यहाँ उमेदवारी दिन नपाए उहाँहरूको निद के होला त?
सिटामोल सर्टेज किन
उहाँहरू हार्ट एट्याक हो।
निद्रा
जसरी प्रशान्त तामाङ एउटा कलाकार हामीले गुमाउनु पर्यो, त्यसै गरी अब यिनीहरूको पनि त्यही हुने स्थिति आउँदैछ, पर्छ।
घुमाउनु पर्छ होइन? डराइसक्नुभयो उहाँहरू स्ट्याटसले, एउटा जाबो स्ट्याटसले।
उहाँहरू डराइसक्नु भयो नि। जब एउटा स्ट्याटसले डराउनु भएको छ भने त्यहाँ उम्मेदवार गएर उहाँहरूले बालेनजीले दमकवासीलाई दुई हात जोडेर नमस्ते गर्न नपाई उहाँहरूको निद हराम।
तर बालेनको आँटलाई त मान्नुपर्छ कि मान्नु पर्दैन?
हेर्नुहोस्, एउटा त्यही भएर भन्छु म, युवाले चलाएको देश नि धेरै उन्नति र प्रगतितिर जान्छ। यसको उदाहरण हामीले कोरियाबाट लियौँ। कोरियामा हामीले हरेक कुरा सप्लाई गर्थ्यौँ, आज आएर कोरियाले कहाँ काँचुली फेर्यो, हामी जस्ताको तस्तै निम्नवर्गीय नै छौँ। त्यसैले गर्दा युवाले देश चलाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म। युवामय देश भयो भने युवाले गरेको उनीहरूको सोच्ने शक्ति, उनीहरूले काम गर्ने शैली, अहिले आधुनिक तरिकाको उनीहरूको, त्योले गर्दा देश परिवर्तन छिट्टै हुन्छ, अवश्य नै हुन्छ।
अवश्य हुन्छ। तर पुराना पार्टीहरूले चाहिँ दुई तिहाई हामी ल्याउँछौँ भनेर रासपा बालेनसँग मिलेपछि उनीहरूलाई डर भयो र गठबन्धन गरेर अगाडि बढ्छौँ भनिरहेका छन् त।
गठबन्धन गरे नि, लगन गाँठो बाले नि, सिन्दुर पोते गरे पनि हुनेवाला केही छैन। 3 करोड जनता सर्वेसर्वा भगवान हुन्, जनता भने भगवान हुन्। भगवानले अरू भगवानलाई चाहिसकेका छन् यी राक्षस ज्यानमाराहरूलाई पक्कै पनि होइन। त्यसैले गर्दा ज्यानमाराहरू काम्नु भयो, जति गठबन्धन गरे नि केही हुनेवाला छैन। हाम्रा छोराछोरी त मार्नु भएको छ नि उहाँहरूले, त्यसको जिम्मेवारी त अहिलेसम्म लिन सक्नु भएको छैन। एक्सक्युज हजुर, हामीले गल्ती गऱ्यौँ माफ दिनुहोस् भन्न त सक्नु भएको छैन। हामी यसको जिम्मा लिँदैनौँ भन्ने मान्छेलाई, यस्ता मान्छेलाई कसले विश्वास गर्ने त? अब पनि विश्वास गऱ्यो भने हामी जस्तो मूर्ख गवार र हामी जस्तो खत्तम यो संसारमा कोही हुँदैन।
अनि केपी ओलीले भन्नुभएको छ कि सहकारी ठग र यो सिंहदरबार जलाउँछु भन्नेहरूको एकता हो, यो लामो टाइम टिक्दैन भन्नुभएको छ। फेरि
सहकारी ठग सबभन्दा पहिला कुन पार्टीमा छ? काङ्ग्रेसमै छ, एमालेमै छ, माओवादीमै छ। रवि लामिछाने त 2 वर्ष अगाडिको आएको पालुवा, उहाँ त्यसको 21 सिट आयो, उहाँहरू काम्नुभयो। नयाँ शक्ति त 2 वर्षमा आएको पार्टीले 21 सिट ल्यायो, अब बहुमत ल्याउँछ, हाम्रो अस्तित्व गुम्छ भनेर दोष लगाएर बालेनलाई सिंहदरबार, बालेनले जलाउनु गएको सिंहदरबार उहाँले देख्नु भएको छ, ल पुष्टि गरिदिनुहोस्, बालेनलाई जेल हाल्नुहोस् न त, हिम्मत छ? त्यसै अर्का दोष लाउनु पाइन्छ?
जाँच आयोगले बयान दिइसक्यो
बोल्नु। अरे यहाँ कस्तो भने जब गिराएर आफू माथि, यहाँ त नेतालाई गाली गरेर माथि जाने परिपाटीले गर्दा उहाँहरूको अस्तित्व हराउँदै गएको, उहाँहरू पतन हुने स्थिति आएको।
भनेपछि यो कुनै सहकारी ठग र सिंहदरबार जलाउँछु भन्नेहरूको एकता होइन। त्यसो भए
हेर्नुहोस्, एउटा नयाँ शक्तिको एकता हो, नयाँ शक्ति देश निर्माण गर्नुपर्छ भनेर लागि पर्नु भएको छ। हामीले पनि नयाँ शक्तिलाई साथ दिनुपर्छ। हामीले साथ दियो भने जनताभन्दा सर्वेसर्वा कोही छैन। जनता हामी एकजुट भयौँ भने कुनै पनि माइका लालले केही गर्ने छैन। त्यही भएर ढुक्क हुनुहोस्, हामी जनता परिवर्तन हुने, नेता परिवर्तन गर्न नखोजौँ।
तीन भाइको एकता हेर्नुहोस् त, 12 दिनमै टुट्यो त, कारण के त भन्नुहोस् त?
टुट्यो, हेर्नुहोस्, सबैजना अवसरवादी हुन्छन् नि त।
ए अवसरवादी को थिए? कुलमान थिए?
एउटै आमाले पाएको छोराछोरी पनि चार चार 36 वर्णको फुलबारी किन भन्छौ त भने एउटा आमाले पाएको छोरछोरी एक थरीको हुन्छ, अर्को छोरछोरी अर्को थरीको हुन्छ नि। त्यो छोरछोरीमा कुलमानजी पर्नुभयो, उहाँलाई चाहिएको रहेछ प्रधानमन्त्री ट्याग, सभापति हुन पर्ने, तर पदको लोभ होइन नि त कुलमानजी। तपाईँलाई हामीले भगवान मानेको, मान्छेले बनाएको भगवान भएर तपाईँ यसरी बाउठिनु भयो, भगवानको दर्जा लिन सक्नु भएन र क्षमता राख्नु भएन। यदि तपाईँ भगवान बन्न चाहेको भए नि तपाईँले यो तोड्नु हुँदैन थियो। देशै निर्माण गर्न आउनु भएको भए नि एक ढिक्का बन्नु पर्थ्यो कुलमानजी, तर तपाईँले अर्को छुट्टिएर यो दम्ब देखाएर नि तपाईँको पतनको बाटो हो यो। तपाईँलाई मिलाउनलाई हामीले हर दिन हर रात हर क्षण तपाईँसँग संवाद गरेर मिलाउने कोसिस गऱ्यौँ, तर आज आएर तपाईँले पदको लोभ गर्नुभयो। यो एकदम तपाईँलाई चाहिएको रहेछ मन्त्री, तीन तीनवटा मन्त्रालयको ट्याग लिएर मन्त्री, भूतपूर्व मन्त्री बन्नुभयो, त्यसपछि तपाईँलाई नि सबै चिज नै वाउ वाउको रहेछ। तपाईँ अब यसबाट नि गिर्नुहुन्छ, बुझ्नुभयो?
जनताबाट गिर्नुहुन्छ उहाँ।
गिर्नुहुन्छ, किनभने नि देश बनाउने हो भने नि मान्छे एक ढिक्का हुनुपर्छ।
कति सिट आउला उज्यालो नेपाल पार्टीको?
अहिले यो विभिन्नको यो ठाउँमा यी पुराना दलहरूले उहाँहरूलाई नै जेल हाल्नुहुन्छ, हेर्दै जानु होला। यदि यस्तै तरिका जनताले होइन, अब पुरानो दलहरू हाबी भयो भने नि एक एकलाई, कुलमानजीलाई मात्र होइन हरेकलाई गर्छन्।
जेल हाल्नुहुन्छ फेरि कुलमानलाई जेल हाल्छन् जनताले कि उनीहरूले
त्यसैले गर्दा जनता सक्षम हुन जरुरी छ, मिल्न जरुरी छ।
मिल्न जरुरी छ। तर उहाँले साधारण सदस्य मात्रै मागेको थिएँ, मैले कुनै ठुलो पदै मागेको थिएन भन्नुभएको छ। अनि किन टुट्यो, किन फुट्यो भने
होइन, उहाँले माग्नु भएको थिएन भने उहाँ के को लागि टुट्नुभयो त? उहाँलाई केही नै चाहिएको थिएन, देश विकासै चाहिएको थियो, नेपाललाई एक ढिक्का नै बनाउनु थियो भने उहाँले किन त फेरि आफ्नो पार्टीलाई मात्रै साथ दिन खोज्नुभयो त? यसमा दालमा कुछ कालो छैन। हामी नेपाली जनता झुक्किन्छौँ, मागे नमाग्ने भए त उहाँलाई के चाहियो र उहाँ छोड्नुभयो त?
केही मागेको छैन भन्नुहुन्छ, फेरि टुट्नुहुन्छ।
यसको हामीलाई जवाफ दिनु पर्यो नि त। तपाईँले के चाहिएर चाहिँ रासोपा छोड्नुभयो त?
त्यसमा उहाँ खराब मान्छेबाट घिरिनु भएको छ कि भन्ने आशंका पनि गर्न सकिन्छ नि।
होइन, खराब मान्छे कोहीसँग डराउने हो, राम्रो काम गर्नेलाई डर लाग्दैन। जब मान्छेले खराब काम गर्छ अनि मात्र मान्छे डराउँछ, होइन भने डराउनु पर्ने आवश्यकै म चाहिँ देख्दिनँ। राम्रो काम गर्यो भने सबैको हाई हाई हुन्छ, डरको पात्र हुनु पर्दैन।
होइन, कुलमान यसरी 12 दिनमै टुटेपछि फुटेपछि फेरि बालन पनि निस्किन्छन् भनेर अर्का थरी मान्छेले बोल्दैछन्, के हुन्छ यात्रा?
होइन, हेर्नुहोस्, अफवाह त मान्छेलाई यहाँ छुटाउनु र टुटाउनु छ, यसको फाइदा पुरानो दलहरूले लिनलाई भनेर यो भ्रामक समाचार सम्प्रेषण गरेर नयाँ पार्टीहरूलाई टुटाउने कोसिस गरेर आफू हाबी हुने यो प्रयत्न हो।
मात्र प्रश्न, कुचेष्टा मात्र हो।
हजुर, कुचेष्टा मात्र हो, उहाँहरू असफल अवश्य हुनुहुन्छ। जनता भनेर सर्वेसर्वा कोही पनि छैन।
होइन, रवि र बालनको एकता धेरै लामो समय जान्छ,
जानै पर्यो, देश निर्माण गर्न आउनु भएको छ भने जानै पर्यो, होइन भने उहाँहरू र पुरानो पार्टीमा केही फरक छैन, उहाँहरूलाई पनि लड जेल कोद्दै हुन्छ।
तर कुलमान त मिल्नु भएन नि,
त्यही त उहाँले देश बनाउन आउनु भएको होइन रहेछ भन्ने प्रमाणित भयो।
प्रमाणित भयो।
होइन भनेदेखि उहाँले किन छोड्नुभयो? उहाँले पद पनि चाहिएको होइन, सभापति पनि चाहिएको होइन, प्रधानमन्त्री पनि चाहिएन भने किन छोड्नु भयो त?
अनि कुलमानका समर्थकहरूले यसो पनि भन्न थालेका छन् कि हाम्रो सहकारी ठगसँगको एकता भएको थियो झुक्किएर, नभएकै ठिक छ भनेर भन्न थालिसकेका छन् त।
ए, उहाँहरू दुध खाने बच्चा हो, उहाँहरूले बुझ्नु भएको छैन राजनीति के हो भन्ने। मन्त्री भइसकेका मान्छे तीन तीनवटा मन्त्रालय समाउनेलाई थाहा हुँदैन। यस्तो भ्रामक कुरा गरेर आफू चाहिँ दुधमाथिको चोखो बन्ने कोसिस चाहिँ उहाँहरूले नगर्दा हुन्छ। उहाँहरू बच्चा होइन, लालिपप खाऊ या सिग्नेचर गर भनेर लालिपप खाएर सिग्नेचर गर्ने।
अनि कुलमान घिसिङले 12 दिनको यात्रा हाम्रो सकस पूर्ण भयो, निकै गाह्रो तरिकाले हामी बाँच्नु पर्यो भनेर दुखेसो पोख्नुभयो र रासपाको भित्री पोल सबै खोलिदिनु उहाँले त।
उहाँलाई गलत्याएर लगेर रासोपामा राखेको पनि होइन, उहाँलाई न्याकेर गएर कोठा बन्द कोठामा लगेर सिग्नेचर गराएको पनि होइन। बकाइदा सबैजना बसेर सिग्नेचर म गर्दिनँ भनेर उहाँ उठेर हिँड्यो भने त्यहाँ कसैले गएर समाएर तैँले सिग्नेचर गर्नुपर्छ भनेर न्याक्थेर। यस्ता गैर जिम्मेवारी कुरा चाहिँ एउटा मन्त्री भइसकेका मान्छेले यो गैर जिम्मेवारी गर्नु चाहिँ लाज मर्दो हो, आफूले आफूलाई गिराउनु हो।
अनि सुदन गुरुङले जबरजस्ती मलाई भेटाउन खोजे, चुकुन लाएर मिलाइदिए भन्नु।
सुदन गुरुङले मलाई हाँसोमाथि लिएर यहाँ सिग्नेचर गर भनेर मैले सिग्नेचर गर्छु र सुदन गुरुले आची खा भन्दैमा म खान्छु र कस्तो सुदन गुरुङलाई दोष लाउने हो? त्यति सक्षम कुलमानजी हुनुहुन्न। यस्ता कुरा गरेर जनतालाई झुक्याउने कोसिस गर्नुहुन्छ।
अनि
पुरानो पार्टी र तपाईँमा के फरक भयो त?
मान्छेले यसो
कुलमानजी, तपाईँलाई हामीले एकदम विश्वास गरेको, तपाईँलाई भगवान ठानेको, भगवान मानेको मान्छे, किनभने तपाईँले 18 घन्टाको लोड सेडिङबाट मुक्त गराउनु भयो र हामीलाई उज्यालोको देउता मानेको मान्छे तपाईँले आज आएर यस्तो गैर जिम्मेवारी कुरा गर्नुभयो भने नि तपाईँले आफ्नो खुट्टामा आफै नै बन्चरो हान्दै हुनुहुन्छ।
होइन, रासपासँग कुलमान छुट्टिएपछि मान्छेले के भनेका छन् भने उज्यालो नेपाल पार्टीले एक सिट पनि ल्याउँदैन किनकि अवसरवादी हो भनेर पुष्टि भयो भनेर जनता चिडिएका छन् भने नि त। हो त, यो यही हो।
यसमा त छरपष्ट देखिएकै छ, जनता चिन्टेको होइन, जनताले यथार्थ बोलेको, यसलाई चिन्टेको भन्नु मिल्दैन।
त्यसो भए
जे कुरा हो यथार्थ बोलेका हुन् जनताले, किनभने उहाँले अवसर खोज्दै जानुभएको रहेछ, उहाँलाई पनि चाहिएको रहेछ कुर्सी भन्ने कुरा प्रमाणित गर्नुभयो।
अवसरवादी रहेछ उहाँ।
अवसरवादी हुनुहुँदो रहेछ, अवसर खोज्दै जानुभएको थियो।
अवसरवादी भएदेखि उहाँले किन मन्त्री पदमा राजीनामा दिनुहुन्थ्यो र भने क्या?
मन्त्री पदको त राजनीति गर्न पाइएन, भोलि प्रधानमन्त्री बन्छु भन्ने उहाँले लक्ष्य राख्नु भएको थियो होला। लक्ष्य त अब सम्झिने पानी छम्किने
उहाँको लक्ष्य त फेरि बालेन शाहले लिइदिनु भयो होइन, बालेन शाहलाई अगाडि बढायो नि त रासपाले त फेरि
पक्कै पनि, किनभने त्याग गर्न नै सिक्नुपर्छ। पहिले पद ठुलो होइन, पार्टी आफ्नो ठाउँमा छ, 5 वर्षपछि त्यो पार्टी गरे नि हुन्छ। पहिला देशलाई एक ढिक्का बनाउनु, देश समधुर तरिकाले बग्यो भने त, चल्यो भने त हाम्रो देशमा त आफ्नै देश हो। आज प्रधानमन्त्री बालेनजी भयो नि कुलमानजी हुनुहुन्न र? किन उहाँहरू अलिकति पनि संयम हुन नसक्नु भयो?
वेट गर्न सक्नु भएन।
त्यही हो, सबैलाई चाहिएको छ कुर्सी।
होइन, आफूभन्दा सानो मान्छे बालेन शाहलाई एउटा मेयरलाई चाहिँ तपाईँको प्रधानमन्त्री मान्न सक्ने, स्वीकार्न सक्ने उहाँसँग त्यो सम्मान पनि भएन कि क्या हो?
हेर्नुहोस् सानो के बाउभन्दा कहिलेकाहीँ छोरो प्रधानमन्त्री पनि हुन्छ, बाउ तलै हुन्छ त, कहिलेकाहीँ पिउन बाउ चाहिँ हुन्छ, छोरो प्रधानमन्त्री हुन्छ, छोरोलाई नमस्ते गर्ने दिन आउँछ नि।
स्वीकार्नु पर्यो,
जो मान्छे नि अलिकति दिग्गज हुन्छ, अलिकति जानेको हुन्छ, अलिकति काम गर्ने शैली अर्कै हुन्छ भने त्यो मान्छेलाई हामीले मान्न नहुने हो, सानो भन्दामा हेप्नै पर्छ र।
स्वीकार्नु पर्ने थियो होइन?
एकदम नै गरेको कुनै गल्ती गर्यो भने यो गल्ती हुँदैछ तपाईँले सुधार्नुहोस् भनेर आफूभन्दा अग्रज मान्छेले त झन् सुझाव दिने हो, ढाडस दिने हो, तर खुट्टा तान्ने हो र खुट्टा तानेर उपलब्धि हुन्छ त?
अनि कुलमान घिसिङ त यदि रासपामा मिलिरहेको भएदेखि ऊर्जा मन्त्रालय उहाँले 5 वर्ष चलाउन पाउनुहुन्थ्यो, ढुक्कै देखिन्थ्यो। यसो देखिँदैन म्याप चित्र भनेको।
यसमा दुई मतै छैन। हेर्नुहोस्, उहाँले चाहिँ चाहिएको रहेछ प्रधानमन्त्री भन्ने कुरा यहाँबाट छरपष्ट भयो। होइन भनेदेखि पुगेन।
उहाँलाई ऊर्जा मन्त्रालय पुगेन त्यसो भए।
उहाँलाई प्रधानमन्त्रीको अफर आएको थियो अरे, मलाई एकचोटि विश्वास, उहाँले कसले विश्वास गर्छ? अब यता पनि चाख्ने, उता पनि, यता पनि लापति, उता पनि लापति, कसले वास्ता गर्छ त? त्यसैले गर्दा उहाँलाई विश्वास छैन। उहाँको पनि जित पनि उहाँको दुई चारजनाले वा कुल मान्छे तपाईँ उज्यालोको भगवान् हुनुहुन्छ, तपाईँले बहुमत लिएर आउनुहुन्छ, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भने उकासियाबाट उकासिनु नि यो गलत हो। होइन भनेदेखि उहाँ पुरानै पार्टीमा मिल्न जानुहुन्छ, एमाले काङ्ग्रेस माओवादीसँग गठबन्धन गर्नुहुन्छ, त्यसपछि उहाँ उतै जानुहुन्छ। उहाँको प्रधानमन्त्री बन्ने सपना होइन, जलस्रोत मन्त्री पनि बन्न पाउनुहुन्न, किनभने उहाँसँग त रिस छ नि त पुरानो दलहरूलाई। उहाँको पालोमा जब उहाँ मन्त्री बन्नुभयो त्यसपछि उहाँकै सालो केपी शर्माजीको सालोलाई उहाँले निकालेको यस्ता यस्ता त उहाँले रिस त छ नि त, अहिले आऊ आऊ भनेर काखी च्याप्नुहुन्छ, त्यसपछि पछारिदिनुहुन्छ।
रिसहरू छ पुरानोसँग
यो कुरा कुलमानजीले बुझ्नै भएको छैन।
भनेपछि कुलमानजीको हविगत फेरि पुराना दलहरूले
उहाँले जेल हालिदिन्छन्, किनभने प्रतिशोध त अवश्य साट्न जानेका छन् नि त पुरानो पार्टीहरू।
भनेपछि कुलमानजीले बुद्धि बिगार्नुभयो भन्ने हो।
एकदम नै बुद्धि बिगार्नु, अझ पनि केही बिग्रिएको छैन कुलमानजी। म त अझ पनि के भन्छु, कुलमानजी तपाईँ देशै निर्माण गर्न आउनु भएको छ, भगवान ठानेको हामीले तपाईँलाई उज्यालोको भगवान ठानेको मान्छे, तपाईँहरू एक ढिक्का भयो भने यी पुराना दलहरूले तपाईँहरूलाई छुन सक्दैनन्, होइन भने तपाईँहरूको जेलमा बास हुन्छ।
फर्केर आउनुहोस् भन्नुहोस् तपाईँ।
म त एकदम नै उहाँहरूलाई आग्रह गर्छु, किनभने नेपाल बनाउन आउनु भएको छ, होइन पुरानो दल जस्तै लुट्नै आउनु भएको छ भने तपाईँ र पुरानो दलमा केही फरक छैन।
होइन, रवि बालेन कुलमान एक ठाउँमा मिलेपछि एक किसिमको आशा जागेको थियो जनतामा, तर कुलमान जब फाट्नुभयो नि तब सारा जनता अब जातीय रूपमा चाहिँ मान्छेले भन्छन् क्या तामाङ घिसिङ राईहरू चाहिँ कुलमानको पक्षमा बढीभन्दा बढी छन् र जातीय व्यक्तिहरू चाहिँ रासपाले गुमाए भन्छन्, यो सत्य हो?
हेर्नुहोस् 3 करोड जनता, हजुर एकदम नै गलत हो। हाम्रो दुई जात हो, एउटा महिला एउटा पुरुष, हामीलाई कुनै जातिको भेदभाव छैन। जसलाई काटे पनि रगतै आउँछ, जसको रगत पनि रातै हुन्छ। त्यसैले जातीय भेदभाव गराएर यो हिंसा बढाउने कोसिस हो यो। त राई, त गुरुङ, त बाहुन, त छेत्री भन्यो भने यसले गर्दा हिंसा बढ्छ। जातीय कुरामा होइन, धर्मको कुरालाई लिएर होइन, हाम्रो धर्म एउटै हो। त्यसैले गर्दा यहाँ पुकार्ने मात्रै अनेक हो, भगवान एउटै हुन्। यसमा जातीय विवाद निकालेर तपाईँहरू गर्न थाल्नु भने देश विखण्डन हुन्छ, यहाँ जातीय हिंसा भड्किन्छ।
होइन, रासपा सभापतिले भनिसक्नुभयो कि पोडियमबाट ट्याक्कै भनिसक्नुभयो अब आउने सरकारको बजेट लेख्न सुरु गर्नुहोस् है स्वर्णिम वाग्लेजी भनिसक्नुभयो।
त्यो त अर्थमन्त्री त स्वर्णिम वाग्ले हो, जलस्रोत मन्त्री हामीले कुलमानजीलाई भनेका थियौँ, गृहमन्त्री रवि लामिछाने नै हुन्छन्, प्रधानमन्त्री बालेन शाह। हामीले यसरी क्यालकुलेसन गरिसकेका थियौँ, क्लियरको हो।
क्लियर हो, क्लियर हो कुरा।
तर के गर्नु, विडम्बना हेर्नुहोस्, यो गृहमन्त्री हुनु पर्यो रवि लामिछाने, किनभने उहाँले 25वटा फाइल खोल्न खोज्नु भएको थियो, त्यो अधुरै छ, त्यसलाई पुरा गर्ने रवि लामिछानेको जिम्मेवारी हो।
गृहमन्त्री रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने बाँकी छ अझै।
हामी 3 करोड जनताले उहाँलाई विश्वास गरेका।
गृहमन्त्री रवि लामिछाने, बालेन प्रधानमन्त्री, ऊर्जा मन्त्री को त त्यसो भए अब?
मन्त्री ऊर्जा मन्त्री हामीले कुलमानजीलाई खोजेको थियो, तर कुलमानजीलाई चाहिएको रहेछ प्रधानमन्त्री। विडम्बना के गर्नु, 5 वर्ष पनि कुर्न सक्नु भएन, यसले गर्दा उहाँलाई नै क्षति हुन्छ।
होइन,
ऊर्जा मन्त्री निस्किहाल्छ नि, भोलि काला गए गोरा आउँछ नि, राजा मरेर राज्य अड्किन्छ र कुलमानजी नभइकन ऊर्जा मन्त्री नै खाली हुन्छ र।
रासपामा त्यस्तो खतरा खतरा मान्छेहरू हुनुहुन्छ।
त्यसैले गर्दा यसमा डराउनु पर्छ।
रासपामा हरेक मन्त्रालय सम्हाल्न सक्ने काबिल मान्छेहरू छन् त्यसो भए?
किन छैनन्? दिग्गज दिग्गज मान्छेहरू छन्, पढे लेखेको बुद्धिजीवी मान्छे अहिले प्रवेश गर्दै हुनुहुन्छ, राम्रो राम्रो दिमाग भिजन भएको मान्छे हुनुहुन्छ। नहुने कुलमानजी नभएर देश अड्किन्छ र?
अड्किन्न म भने चाहिँ रासपा अगाडि बढ्यो बढ्यो त्यसो भए।
अनि त बढाउनै पर्यो, किनभने हामीले नयाँ शक्तिलाई एकचोटि चान्स दिनुपर्छ। हामी 36 वर्षको शासनबाट हामीले धेरैचोटि गुमायौँ, अब हामीले समेट्ने बेला आयो।
होइन, रवि बालेन कुलमान हुँदाखेरि रासपाले भनेको थियो ढुक्काका साथ 151 सिट हाम्रो आउँछ भनेर उपसभापति स्वर्णिम वाग्लेले भन्नुभएको थियो। अब कुलमान टुटेपछि कति सिट आउँछ भने क्या?
168 सिट आउँछ झन् उहाँ टुटेपछि।
अझ बढी आउँछ, 18 बढी।
किन भन्नुहोस् न, उहाँको बाटो भन्दा पनि अब कुलमानजीले धोका दियो भने कुलमानजीको पार्टीलाई माया गर्ने मान्छेले अब रासोपालाई माया गर्छ, किनभने धोकेबाज को भन्दा त असन्तुष्ट भएर धोकेबाजले धोका दिएपछि हामीले झन् साथ दिनुपर्छ भनेर 3 करोड जनताले साथ दिन्छ।
असन्तुष्ट भएर यति आउँछ, सबै सब भिडियो त्यही आउँछ।
आउँछ। हजुर हजुर।
तर कन्फिडेन्स छ है रासोपालाई 151 सिट ठ्याक्कै ल्याउँछ भनेर।
होइन, त्यो त कन्फिडेन्स हुनु पर्यो नि, देश चलाउन भनेर आएको युवा शक्ति हो, यो युवा शक्तिलाई हामी 3 करोड जनताले साथ दिनुपर्छ।
बालेन शाहलाई केपी ओलीसँग भिडाएर केपी ओलीले जितेर बालेनले हारेर उधारो सम्झौतामा बालेनलाई धोका दिने नियत छ भन्छन् त मान्छे त,
हेर्नुहोस्, भन्नलाई मान्छे भन्ने कसले? केपी शर्मा ओली।
पुरानाहरूले भन्ने हो।
त्यो त्यही हो, झोले झाम्टे मासु भातमा बिक्ने त्यति पनि नमानेदेखि भोलिदेखि मासु भात कुन चाहिँले दिन्छ त? ओहो बा I love you नमानेदेखि त्यत्तिकै मासु भात खान पाइन्छ र स्वास्नी छोरछोरी पाल्न पाइन्छ र?
भने चाहिँ गुणगान गाउनै पर्यो।
गुणगान गाएका मात्रै हुन्, केही होइन। यी गुणगान गाउनेले मासु भात नै खान्छन्, पैसा पनि थाप्छन्, भोट हाल्छन् रासोपालाई, हेरिरहनु होला, हाल्छन्, हेरिरहनु हाल्छन्, किनभने उनीहरूले नि परिवर्तन चाहेका छन्, उनीहरूले नि आफ्नो छोराछोरीको भविष्य हेर्न खोजेका छन्।
मासु भात खानेहरूले पनि भोट हाल्ने रासोपालाई।
आफ्नो छोराछोरीको भविष्य नहेरिकन पुरानो नेतालाई हेर्दैन नि त। त्यसैले गर्दा ढुक्क हुनुहोस्।
सुनसरी क्षेत्र नम्बर 1 रासोपाको गढ मानिने त्यो ठाउँमा धरानका मेयर हर्क साम्पाङले उम्मेदवारी दिएका छन् रासोपाकै गढमा।
हजुर हजुर हजुर।
फेरि भिडन्त नयाँ र नयाँको बिच देखियो त्यो त्यहाँ त फेरि
यो चाहिँ एकदम गलत भएको छ। नयाँ नयाँ टक्कर लिने होइन। मैले देखेको चाहिँ यदि देश निर्माणै गर्न आउनु भएको छ भने सबैजना एकजुट भएर देश निर्माणमा लागौँ न पहिला। पद त आफ्नो ठाउँमा छ, तछाड मछाड के को लागि? देश लुट्न आउनुभयो भने तछाड मछाड गर्नुहोस्, होइन तपाईँहरू देशै बनाउन आउनुभयो भने एक ढिक्का हुनुहोस्। मेरो आग्रह यही छ, तपाईँहरू र पुरानो पार्टीमा म नयाँ पार्टीलाई गाली गर्दै हिँड्नु हर्कजीको कहाँको यो योगदान हो? उहाँले ढुङ्गा बोकेको आधारमा अर्कालाई गाली गर्न पाइन्छ? बालेनलाई गाली गर्ने, उसलाई कुलमानलाई गाली गर्ने, अनि रविजीलाई गाली गर्ने, गाली गरेर राजनीति हुन्छ?
24 घन्टामा 121वटा स्ट्याटस हेर्नुहोस् त।
यो एकदम नै गलत हो। हर्कजीले आफ्नो खुट्टामा आफैले बल्लहरू हान्दै हुनुहुन्छ, एकदम गलत हो।
उहाँ धेरै बोल्नुहुन्छ नि होइन, लेख्नुहुन्छ धेरै।
त्योभन्दा पनि मैले त उहाँलाई एकदम माया गरेको, उहाँलाई उहाँको सपोर्टमा बोलेको मान्छे हो म त, किनभने म पनि माटोलाई माया गर्ने मान्छे हो। हर्कजीलाई मैले सजेस्ट चाहिँ धेरै कुरामा गरिसकेँ, तपाईँ यस्तो दम्ब नदेखाउनुहोस्। एकजनाले दम्ब देखेर हेलिकप्टरमा भाग्न पर्ने स्थिति आयो, तपाईँलाई नि फेरि जे पनि छ। त्यसैले गर्दा
अनि अर्को समयलाई मान्छेले केपी शर्मा ओलीको नयाँ भर्जन भन्छन् त के हो?
हेर्नुहोस्, उहाँले फेरि पुरानो पार्टीलाई कहिले गाली गर्नुहुन्न। हाम्रा छोराछोरी मार्ने 76 जनाको उहाँको रगतको खोला बगाउनेहरूलाई कहिले पुछ्नुहुन्न, अनि 17,000 मार्नेलाई कहिले उहाँले भन्नुहुन्न।
गाली गर्ने त रविलाई त हो,
र त्यत्रो पैसा घुस खाएर घरमै त्यत्रा करोडौँ करोडौँ जलेको मान्छेलाई उहाँले कहिले गाली गर्नु भएन। गाली गर्नुहुन्छ रवि लामिछानेलाई, बालेनजीलाई र कुलमानजीलाई।
बालेनलाई, कुलमानलाई।
अचम्म लाग्छ हर्कजीको देखेर पनि। हर्कजी तपाईँ एउटा सक्षम मान्छे हुनुहुन्छ र नयाँ हुनुहुन्छ, नयाँले नयाँलाई साथ दियो भने मात्र देश निर्माण हुन्छ, होइन भने तपाईँ र पुरानोमा केही फरक।
भनेपछि हर्कजी पतनको बाटोमा हो अहिले।
अब यदि उहाँ सुध्रिनु भयो भने त यसमा कोही उनै छैन।
अनि हर्कजीले भन्नुभएको छ क्या, उहाँले भन्नुहुन्छ कुलमानजीलाई एमसिसीको म तिहार भन्नुहुन्छ, तपाईँको रविजीलाई चाहिँ तपाईँको सहकारीको जुन धरौटी रकम बुझेर निस्किनु भयो नि त उहाँ 2,74,84,000को स्रोत के हो भनेर सोध्नुहुन्छ।
हजुर हजुर।
स्रोत के हो ल भन्नुहोस् त तपाईँ।
स्रोत हेर्नुहोस्, 3 करोड जनताले नि लाल पूर्जा देख्नुभयो होला। लाल पूर्जा र पैसा र मान्छेले हजार हजारको र लाल पूर्जा हल्लाउँदै हामी रवि लामिछानेको दिन्छु भनेर के रवि लामिछानेलाई त्यति पनि विश्वास नगरिन्छ त? त्यति विश्वास नगर्ने दुई दुईचोटि चितवनवासीले उहाँलाई बहुमतले जिताएर पठाएको छ। नेपाली जनताले नि परिवर्तन चाहेका हुन्, यो परिवर्तन रवि लामिछानेले गर्छ।
भनेपछि स्रोत खोज्नु जरुरी छैन,
स्रोतै चाहिएन। हरेक नेपालीले नि आफू यहाँबाट मात्र होइन, अमेरिकादेखि, क्यानाडादेखि, अस्ट्रेलियादेखि, युरोपियन कन्ट्रीबाट पनि रविजीलाई साथ दिइरहेछन्।
रविमय बनेको हो देश।
एकदम नै यसमा
होइन, एमालेको उम्मेद्वार नै राष्ट्रसभामा प्रवेश गरिसकेपछि एमालेलाई जहाँ पनि झट्कै झट्का पुगेको छ कि कसरी हेर्नु भएको छ यसलाई?
होइन। त्योभन्दा पनि हेर्नुहोस्, जो मान्छे सच्चा देशभक्त राजनीतिज्ञ छ त्यो मान्छेले जहिले पनि राम्रोलाई साथ दिन्छ, हाम्रोलाई होइन। राम्रो हाम्रोलाई त धेरैचोटि गरियो नि, 36 वर्षमा हाम्रो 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 भन्यो, अब त राम्रोलाई साथ दिउँ न। देश खत्तम भइसक्यो, एकचोटि देश त बचाउन। हामी देश बचे पो नेपाली भनेर गर्वका साथ बाँच्न पाउँछौँ त, देशै रहेन भने के गर्नुहुन्छ त?
भनेपछि झापाले यसपटक मत बदल्ला त?
अवश्य यसमा दुई मात्रै छैन, किनभने हामीभन्दा पनि एजुकेटेड बुद्धिजीवी र उहाँहरू सक्षम हुनुहुन्छ,
भनेपछि बालेनको जित काठमाडौँ मात्र होइन झापा पनि हुन्छ त्यसो भए।
अवश्य हुन्छ।
बालेन जुन ठाउँबाट उठेर पनि बालेन जित्नुहुन्छ।
अनि काठमाडौँमा जित्नु भइसक्यो हो एकचोटि मेयरमा,
बालेनजी मैले भनिनँ, जुन ठाउँबाट बालेनजीले उठे पनि जित्नुहुन्छ, किनभने बालेन दाग लागेको व्यक्ति होइन नि त।
अनि बालेनसँग राष्ट्रसभा भएर हो त्यो शक्ति आएको।
एकदम नै बालेनजी बालेनै हो, बालेनलाई कसैले बाल पनि हल्लाउन सक्दैन, बालेन त्यति बालेन हो, कडा
कडा जित्न सक्नुहुन्छ।
बोलेर मात्रै कडा हुने होइन नि त, काम गर्ने कडा चाहियो।
उहाँ त निकै कम बोल्नुहुन्छ फेरि।
उहाँ कम बोल्नुहुन्छ, काम बढी गर्नुहुन्छ, त्यही कामको मूल्याङ्कन गर्यो हामी नेपाली जनताले, कामको मूल्याङ्कन गरेर बालेन आऊ प्रधानमन्त्री बन भनेर 3 करोड जनताको माग हो।
हस्, thank you so much.
हस्।